इज्जत थियो, त्यसको आफ्नै शान थियो। सिंहदरबारमा आज नेपालका दुईटा चिज हुन् विश्वमा चिनिने, एउटा सिंहदरबार, एउटा सगरमाथा। सगरमाथा जस्तो चिज सिंहदरबारमा आगो लगाइयो प्लानिङ गरेर। अनि सिंहदरबारमा आगो लगाएको ठाउँमा गएर अगाडि गएर वाओ गरेर फोटो खिच्ने एउटा लड्कीलाई जेनजीको लिडर मानियो, जेनजीको लिडर। हेर्नुहोस् त, आज सेतो पार्टीले पनि के गर्छ? सेतो पार्टीले, अरू विभिन्न मिडियाहरूले, विभिन्न मिडिया, ती परिचालित मिडिया, पश्चिमाहरूका मिडियाले के गर्छ तपाईँलाई थाहा छ? उहाँ हिँड्दाखेरि उहाँले यति मिलिमिटर पिसाब फेर्नु भयो भनेर पनि लेख्छ। तर जेनजीहरू आज छटपटाएर हस्पिटलमा छन्, घाइते छन्, कसैको खुट्टा छैन, कसैको आँखा छैन, उनीहरूको विषयमा लेख्दैन, उनीहरूको विषयमा लेख्दैन।
यहाँ बसेर खिच्नु न, यहाँ अगाडि अनि त्यहाँबाट
कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि आज जेनजीको माग त्यही थियो त। मैले जेनजी आन्दोलन हुनुभन्दा 7 दिन अगाडि एउटा स्ट्याटस लेखेको थिएँ, आज त्यो कुरा पुग्दै पुगेन। यो प्लानसँगले भएको पुरानोलाई विस्थापित गर्ने, सेफ ल्यान्डिङ गर्ने, अनि 84को चुनाव 82मा गराएर पश्चिमाहरूले देशै कब्जा गर्ने। त्यो देश कब्जा गर्ने के गर्ने थाहा छ? यहाँ पश्चिमाहरू आएर नरेन्द्र मोदीलाई भेनेजुएलाको जस्तो टिपेर नेपालमा ल्याएर यहाँ थुन्ने, त्यो प्लान अनुसार चलेको थियो। यो कुरो कसैले बुझेन। अघि गुरुले त भन्नुभयो, हामी ब्राह्मणहरूले ज्योतिषी हेर्दा पुग्दैन, दुर्गा प्रसाईले हेरेको पुग्छ, के गरेर हेर्नुहुन्छ भन्दै हुनुहुन्छ। मैले त पहिल्यै भनेको थियो, मैले 23 गतेको दिन जेनजीको कार्यक्रममा म आउँछु भाग लिन भन्दाखेरि मैले 12 बजी हालेँ, 2 बजी बालेनले के भन्नुभयो भनेदेखि दुर्गा प्रसाईहरू जस्ता आउनु पर्दैन भनेर चाहिँ नि, दुर्गा प्रसाई त भनिएन, कुनै पनि पार्टी अभियन्ता बौलाहरू नआउनु भनेर उहाँले लेख्नुभयो। र म उहाँलाई के भन्छु भने दुर्गा प्रसाई बौला होइन, तपाईँ बौला हो। तपाईँलाई बौला हो। तपाईँलाई म आज एउटा कुरा के भन्छु भने नि, तपाईँलाई चुनाव लड्ने एकछिन, तपाईँलाई चुनाव लड्ने सोख छ, प्रधानमन्त्री बन्ने यो देशको सोख छ भने पहिला जेनजीका माग पुरा गर्नु, पहिला जेनजीका माग पुरा गर्नु। त्यतिखेर जब जेनजीहरूले तपाईँलाई आउनुहोस् भन्दाखेरि तपाईँ लुकेर 3-3 दिनसम्म मोबाइल अफ गरेर लुकेर बस्नुभएको होइन। तपाईँको धनु कस्तो छ भन्ने हामीलाई थाहा छ, धनु कस्तो छ भन्ने कुरो हो कि होइन? त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने, म अहिले सुशीला कार्कीतिर आउँला, तपाईँहरूलाई सत्य कुरा भन्छु, म माता दुर्गाको भक्त हुँ, म ढाँटेर बोल्दिनँ। तपाईँहरूसँग मलाई लिनु नै केही छैन, मलाई कमाउनु नै केही छैन, म कमाइ पनि सकेको मान्छे हो। अब जिन्दगीको उत्तरार्धमा छु, 55 वर्षको भइसक्यो, अब कति बाँच्छु त्यो पनि क्यान्सर सर्भाइभर मान्छे, कुरा भन्नु भएन।
50 वर्ष नै अझ।
तर म आज के भन्दैछु, म जेनजीलाई साथ दिँदै गर्दाखेरि नि म प्रधानमन्त्री चाहियो भनेर हिँडेको छैन। जेनजीलाई साथ दिउँ, अघि बढाउँ, म तपाईँहरूको पछाडि गोठालाको काम गरौँ, गोठालाको कुरा बुझ्नुभयो कि? मैले 79 साल फागुन 1 गते यो देशमा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कमा पीडित, कालो सूचीमा परेका नेपाली नेपालभित्रै ब्ल्याक लिस्टमा पर्यो, नेपाली नेपालभित्र कालो सूचीमा परेर उसको नागरिकता चल्दैन, उसको पासपोर्ट चल्दैन। ऊ एउटा छुट्याएको, उहिले कस्तो हुन्छ भने त्यो पर सरेपछि स्त्रीहरूलाई छुट्याइन्छ नि, त्यो छुट्याएको जस्तो तरिकाले छाउपडी जस्तो देशमा ब्ल्याक लिस्टमा कालो सूचीमा परेर मान्छे हिँड्ने अवस्थाको मैले त्यो गर्नु हुँदैन। नेपालीका घर जग्गा जमिन लिलाम गर्न दिनु हुँदैन। यो किनभने राष्ट्रको राजनीतिक कारण र दलको अकर्णनीयताका कारण, नेताहरूको बुद्धि बिग्रेका कारण, भ्रष्ट भएका कारण यो देशमा भएका व्यापारीहरू सबै बिग्रिने अवस्थामा पुगे। ब्याङ्कको ब्याज मैले आवाज उठाउँदै गर्दा 16% थियो, 16% थियो। लघुवित्त र सहकारीको ब्याज 26%, 28% थियो। मैले यो ब्याज धेर भयो, यो ब्याज धेर भयो भन्दाखेरि दुर्गा प्रसाई बौलायो भनेर भने 6%मा गरिदेऊ न भनेर भने आज 6%मै आयो त, 6%मै आयो। र आज ब्ल्याक लिस्ट खोलिदेऊ, नेपालीका घर जग्गा जमिन लिलाम नगरिदेऊ, भूमिविहीन नबनाऊ, सुकुम्बासी नबनाऊ, सिधी सम्पत्ति सबै ब्याङ्क र लघुवित्तले लिलाम गरिसकेपछि त्यो मान्छे सडकमा आउँछ, खोलाको डिलमा आउँछ, त्यो खोलाको डिलमा बस्न दियो भन्दाखेरि बालेनले डोजर चलाउँछु भन्छ। ए बाबा, सागको मुन्टो बाटेको फेदमा बसेर मकै पोलेर, हरियो मकै पोलेर काठमाडौँका गल्लीमा खान्छु भन्दाखेरि नि यहाँ बालेनका पुलिसले, बालेनका गार्डले लात हानेर खेदे, हो कि होइन भन्नुहोस् त? अब काठमाडौँवासीले थाहा पाउँछन् बालेन प्रधानमन्त्री भएपछि नि यी खोला किनारामा 20 मिटर भन्दैछौँ हामी, 60 मिटर लगाएर बालेन शक्तिमा आएपछि लात हानेपछि काठमाडौँका खोलाका किनारमा बस्ने यी घरवालाले थाहा पाउँछ, त्यतिखेर यिनका आँखा खुल्छ, त्यतिखेर आँखा खुल्छन्। र म बालेनलाई के भन्छु भने तपाईँले दुर्गा प्रसाई गरिबीबाट भगाउन चाहन्छ, गरिबी, तर गरिब जनतालाई भगाउन चाहँदैन। तपाईँ त्यो विचार लिएर आउनुहोस्। आज काठमाडौँमा एउटा टोइलेट बनाएको छैन, एउटा टोइलेट बनिएन। हेर्नुहोस्, नेपालभरि कतिवटा महानगरपालिका छ, चितवन महानगरपालिका छ नि युरोपियन स्ट्यान्डर्डको भएको छ, भएको छ कि छैन? भएको छ कि छैन? त्यही चितवन नगरपालिका त्यस्तो बनेको छ। काठमाडौँ नगरपालिकाको हालत आज हेर्नुहोस् त, एउटा फोहोर व्यवस्थापन गर्न सकेको छैन, फोहोरको व्यवस्थापन गर्नलाई आजसम्म सकेको छैन। एउटा पिसाब फेर्ने टोइलेट बनाएको छैन। अनि के आएर थाहा छ, उहाँ आइसकेपछि सोसियल मिडियाले के गर्छ तपाईँलाई थाहा छ? विदेशीहरूले गर्नु पर्यो भने डलरको खेतीमा सोसियल मिडियाले के गर्छ थाहा छ? जब मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्यो भने, जब मान्छेलाई एकदम उ गर्नु पर्यो भने हाइलाइट गर्छ पहिला पहिला। त्यस पछाडि के गर्छ, उसलाई मेगा सिसी पुरस्कार दिन्छ। त्यस पछाडि।